दर्शकवृन्द, अब भुन्टीले आफ्नो श्रीमानको पनि हेरविचार गर्दै बस्न उसलाई गाह्रो भइरहेछ, किनकि भाउजूले सबै खटनदार भएर आफ्नो देउरानीलाई हेला गरेको देखेर अनि अब भूपेन्द्रको दाजु पनि वाक्क दिक्क भइसकेको छ। अनि नकुर्नी जस्तै बनाएर आफ्नो देवरको अलिकति पनि हेल्प नगरेर देउरानीले सबै स्याहार गरिरहेको बेलामा पनि भूपेन्द्रको भाउजूले आफ्नो देउरानीमाथि नराम्रो व्यवहार गरिरहेको यो अवस्था ठुलो दाजुले देखेपछि अति नै दुखी भएको छन्। जे भए पनि परिवार फ्यामिलीमा राम्रो मेलमिलाप कसैको पनि नभएपछि भूपेन्द्रको दाजुलाई पनि दिक्क लागिसकेको छ। आफ्नो भाइ बहिनीलाई माया गरेर राख्दाखेरि पनि उसले जस पाइरहेको छैन। आफ्नो आमा पनि एकदम नबुझ्ने भएपछि उसले झन् गाह्रो भइरहेको छ। अब उसलाई आफ्नो भाइ हो, धेरै माया गरिरहेछ। भुन्टी बुहारीको पनि धेरै माया गरेको छन् दर्शकवृन्द, तर पनि कसैले किन बुझ्दैनन्? आखिर भूपेन्द्रको दाजुले सबै परिवारले मिलाएर राख्छु भन्दा भन्दै पनि उनीहरू भूपेन्द्रको दाजुको कुरा नसुनेर उनीहरू आफ्नै तरिकाले चल्न खोज्छन्। तर अब यति धेरै गाह्रो भएको छ कि दर्शकवृन्द, भूपेन्द्रको बहिनीको बिहा हुन पनि अब गाह्रो भइरहेछ, अब नहुने नै भइरहेछ। किनकि कसले गरिदियोस् त उसलाई बिहा? आफ्नो बुवाले पनि जग्गा बेचेर पनि नगरिदिने भएका छन्। भूपेन्द्रको अवस्था त्यो छ र भूपेन्द्रको दाजुले आफ्नो यहाँनिर भाइ कसरी जाति बनाउँ भनेर मलाई यति ठुलो चिन्ता छ। उनीहरूलाई बिहाको हतार भन्दै दाजु पनि रिसाइरहेको छ। दर्शकवृन्द, आखिर के हुन लागेको छ त अहिले भुन्टी सिरियलमा? सबैजनाको मनहरू मिलिरहेको छैन र गाह्रो भइरहेछ। भुन्टीले पनि आफ्नो श्रीमानलाई एकछिन पनि छोड्न सक्दिनन्। यता भूपेन्द्रको गर्लफ्रेन्ड भने भुन्टीलाई बारम्बार एक्सन दिइरहेको छ, तेरो बुढालाई तँ किन रुँगेर बस्छस्, मेरो बुढा हो, अब तँ त्यहाँ यहाँबाट तँ छोडेर गइहाल भन्दै उसलाई गन देखाइ देखाइ उसलाई धम्की दिइरहेको छ। दर्शकवृन्द, आखिर किन यस्तो भुन्टीमाथि सबैजनाले अनि हिंसा हेला गरिरहेका छन् त? आखिर आफ्नो सासू र नन्दले पनि कहिले पनि उसलाई राम्रो गरेनन् र श्रीमानले पनि राम्रो गरेन। श्रीमानले केटीहरूसँग लागेर तडपाई मात्रै राखियो जहिले पनि, तर पनि भुन्टीले किन उसको मनभित्र यो चोट बोकेर हिँड्न सकिनन्? जहिले पनि आफ्नो श्रीमानकै मात्रै याद गरिराखी, एकछिन एक पल बिर्सिन सकेनन्। टोकलेलाई पनि वाक्क भइसक्यो, आफ्नो बहिनीले यो पापीसँग छुटाएर राख्नु पर्यो भनेर उसले छुटाउनु खोज्दाखेरि पनि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई एकछिन छोड्न सक्दैन। दर्शकवृन्द, अब के हुन्छ यो हेर्नको लागि अर्को एपिसोड हेर्नै पर्ने हुन्छ। हस् त, धन्यवाद।